यस्तो मैले देखेको थिइनँ, अहिलेसम्म यस्तो केस आएको थिएन, यस्तो कस्तो आन्द्राभुँडी बाहिर निस्केको भन्दै ऊ फट्टा उयो बोलेको बोले गर्ने क्या हामीलाई। अनि त्यहाँबाट उता आम्दा पठाइदिने, घरि कता पठाइदिने, भद्रपुर पठाइदिने।
भनेपछि त्यहाँको डाक्टर पनि नर्स पनि एकदमै फटफटाउन थालेको, टेन्सन भयो उसलाई पनि, डरायो, दर्शकबिन हामी सँगै रहनुहोला।
ऊ डरायो, टेन्सन भयो, डराएर।
आज हामी अमन र कल्पना राईको यो घरमा तपाईँहरूलाई लगेर गएका छौँ। यो घरमा गएको चाहिँ चैतको चाहिँ 21 गते शनिबार हिजो अस्ति मात्रै बिहान पेटबाट आन्द्राभुँडी निस्किएको अवस्थामा चाहिँ छोराको जन्म हुन्छ। म यहाँ समाजका अध्यक्ष पनि हुन्छ, दाइसँग म भित्र गएँ। आउनु दाइ, जाउँ। दाइको शुभ नाम?
मेरो भवानी गिरी।
भवानी दाइ, यहाँनिर चाहिँ बच्चाको पेटबाट आन्द्राभुँडी निस्किएको यो खबर तपाईँहरूले हामीलाई सुनाउनु भयो। सुत्केरीको अवस्था कस्तो छ भनेर हामी यहाँ आएका छौँ। हामी यतै आउँला, बत्ती बल्छ होला है अमन? ल, ए हे, सुत्केरीको अवस्था। उहाँ चाहिँ कल्पना राई। नमस्ते, आरामै हुन्छ? ल है, उहाँको अवस्था चाहिँ यस्तो छ। बच्चालाई उहाँले जन्म दिनुभएको थियो, पेटबाट आन्द्राभुँडी सबै निस्किएको अवस्था थियो। देश विदेशबाट सुत्केरी टङ्ग्र्याउनका लागि तपाईँहरूले सबैले सहयोग गरिदिनु होला। मेची नगरपालिकाका जति पनि दयालु हातहरू हुनुहुन्छ उहाँहरूले सबैले सहयोग गरिदिनु होला। अब म यहाँका समाजका अध्यक्ष, सचिव, यहाँका गाउँलेहरूसँग र सुत्केरी बहिनी कल्पनासँग गरेको कुराकानी ल्याएर आउनेछु, हामीसँग रहनुहोला। नमस्ते, शुभ नाम?
मेरो कल्पना राई हो।
के छ कल्पना बहिनी, अहिले अवस्था कस्तो छ तपाईँको शरीरलाई, के छ?
अनि अस्तिदेखि त्यो पुरै पेटहरू दुखिरहने हुन्छ, रातभरि पनि सुत्न सकेको छैन हो, यता यता दुखिरहेछ, पुरै दुखिरहेछ, हिँड्न पनि सकेको छैन।
पेटहरू पुरै दुखेको छ है?
अनि त्यस्तै गाह्रो भइरहेछ मलाई। अनि केही खान पनि रुच्दैन, केही खान पनि मन लाग्दैन।
बाबु शनिबार जन्मिएको रहेछ, त्योभन्दा अगाडि चाहिँ हस्पिटलहरू चेक जाँचको लागि तपाईँ जानु भएन कल्पना?
गएको छुइनँ।
के भएर? आर्थिक अवस्था कमजोर भएर कि के भयो?
त्यस्तै हो,
आर्थिक अवस्था कमजोर भएर। योभन्दा अगाडि चाहिँ नानी बाबु केही पनि थिएन तपाईँहरूको, पहिलो बच्चा हो?
हजुर।
ए, माइती चाहिँ कति टाढा हो?
माइती यहाँदेखि धेरै टाढा छैन, नजिक आयाबारी हो।
नजिकै हो? ए, नजिकै रहेछ। के गर्नुहुन्छ परिवारमा तपाईँको श्रीमान अमन राईले के गर्नुहुन्छ, तपाईँले के गर्नुहुन्थ्यो? विवाह गर्नुभन्दा अगाडि कसरी चाहिँ जीवनयापन गर्नुहुन्थ्यो?
विवाह गर्नु अगाडि चाहिँ म उता माइतमै काम गर्थेँ, काँक्रेभिट्टा लुगा पसलतिर।
ए।
अनि त्यहाँदेखि चाहिँ अब उसँग भेट भएदेखि चाहिँ दिल्ली गएर सँगै काम गर्थेँ।
ए, इन्डियामा पनि काम गर्नुभयो?
हजुर। अनि त्यहाँबाट एक वर्ष बसेर अनि डाइरेक्ट हामी यता आएको। अनि आएर अनि यहाँ आएदेखिको बगानमा काम गर्नुहुन्थ्यो।
बगानमा काम गर्नुहुन्थ्यो उहाँले चाहिँ?
हजुर।
तपाईँ घरै बस्नुहुन्थ्यो?
म घरै बस्थेँ।
ए, बच्चाको प्लानिङ गर्नुभयो, बच्चा जन्मियो।
हजुर।
अचानक बच्चा जन्मियो, छोरो जन्मियो। कुन हस्पिटल पुर्याउँदाखेरि जन्मियो छोरो?
मेची निगममा त यहाँ।
ए, यहीँ नै इटाभट्टाकै हस्पिटल लानुभयो?
हजुर।
त्यहाँ लाँदाखेरि बच्चा चाहिँ सकुशलै जन्मियो। तपाईँलाई पनि त्यहाँको डक्टरले देखाउनु भयो बच्चा यस्तो छ भनेर?
भन्नुभएको थियो, म सक्दिनँ, भद्रपुर लानु, सिजर गर्नुपर्छ, यहाँ हुँदैन भन्नुभयो। अनि त्यसो भन्दाखेरि म बेडबाट उसले चेकअप सेकअप गरेर तल उत्रिँदाखेरि चाहिँ नानी आफै त्यो भयो क्या, अचानक भयो, आफै जन्मियो।
बच्चा जन्मिगयो?
अनि त्यसरी जन्मिँदाखेरि त्यो आन्टीले चाहिँ त्यो नानीलाई खोइ यसरी निकाल्नुभयो, निकालेको त्यसको 10-15 मिनटमा साथी पनि निस्क्यो।
अनि?
अनि त्यो नानी बोकेर उता लानुभयो। अनि खोइ के के गर्नुहुँदै थियो, म त त्यति बेरै बेहोस भएर सुतेँ, सकिनँ एकदम।
ए।
अनि त्यस्तो भयो। अनि नानीको त्यस्तो यस्तो मैले देखेको थिइनँ, अहिलेसम्म यस्तो केस आएको थिएन, यस्तो कस्तो आन्द्राभुँडी बाहिर निस्केको भन्दै ऊ फट्टा उयो बोलेको बोले गर्ने क्या हामीलाई। अनि त्यहाँबाट उता आम्दा पठाइदिने, घरि कता पठाइदिने, भद्रपुर पठाइदिने।
भनेपछि त्यहाँको डक्टर पनि नर्स पनि एकदमै फटफटाउन थालेको, टेन्सन भयो उसलाई पनि, डरायो, ओहो।
ऊ टेन्सन भयो, डराएर। अनि भर्खर जन्मेछ हो, अब त्यस्तो अवस्थामा मेरो मम्मी पनि आत्तिएर आएर कता कता पठाइदिएर।
अनि?
अनि त्यो सिटीमा धेरै उफारेर पनि होला हौ, मेरो दुई पेटहरू लास्टै दुखिरहेछ,
पुरै दुखिरहेछ है, ब्लिडिङहरू पनि धेरै भयो तपाईँको?
पुरै।
खानेकुराहरू केही खान मन लागेको छैन अहिले कल्पनालाई?
केही खान पनि मन लागेको छैन।
तपाईँलाई त्यहाँनिर बच्चा हेर्नुहोस् भनेर त्यहाँको इटाभट्टाको चाहिँ हस्पिटलको सिस्टरले पनि देखाउनु भयो?
हजुर।
देखाउनु भयो है। तपाईँको बच्चाको पेटबाट आन्द्रा भुँडी निस्किएको छ कल्पना बहिनी, यो पहिलो घटना हो, दुर्लभ घटना घट्यो, हामी यहाँ सक्दैनौँ बच्चालाई बचाउन, ठुलो हस्पिटल लानु भन्नुभयो।
त्यसै भनेर हामीलाई उता पठाइदिएको हो नि त, तत्कालै पठाइदिएर।
तत्कालै पठाउनु भयो।
अनि त्यस्तै पठाउँदाखेरि चाहिँ अब मम्मीले हामीलाई नभएको पनि 4000 दिनुभएको थियो मेरो मम्मीले उता तलबाट।
ए अँ अँ
अनि त्यही बोकेर हामी गएको गएकै गऱ्यौँ। अनि पहिला चाहिँ हामी त्यहाँदेखिको माथि आम्दा गएको थियौँ, आम्दादेखिको फेरि उता पठाइदियो भद्रपुर।
कुन ठाउँ जानुभयो बच्चालाई लगेर? अँ अँ
अनि भद्रपुरमा गएर बस्यौँ। अनि एकछिन त्यहाँबाट पनि हामी नसक्ने भयौँ, हामी फोन गरिदिन्छौँ घोपा लानु भन्यो।
ए
अनि घोपा लाने लग्नु त लग्थ्यौँ तर एक रुपियाँ थिएन नि त हामीसँग पनि, पैसा भएको भए चाहिँ जान्थ्यौँ होइन।
पैसै थिएन।
अनि एक रुपियाँ थिएन। अनि अब बाबा मम्मीसँग पनि कसरी माग्नु, बाबा मम्मीले पनि भएको जति दिइहाल्नु भइसकेको थियो, उनीहरूसँग पनि थिएन।
4000 रुपियाँ दिनुभएको थियो है।
अनि कसरी के गर्ने भनेर चाहिँ उसलाई चाहिँ हामी बिहान लाने भनेर चाहिँ सबैसँग सल्लाह गरेर तल घर जाउँ अनि सल्लाह गरेर अनि लिएर जाउँ भनेको थियो नि त।
ए
अब अचानक गाउँ समाजको मान्छे आएर चाहिँ उनीहरूले चाहिँ बाँच्छ भनेर चाहिँ पठाइदिँदाखेरि चाहिँ बाटोमा जाँदा जाँदै त्यस्तो भयो।
बच्चाको मृत्यु भयो।
अब त त्यस्तो हुँदैन थियो।
बच्चा हाँसिरहेको थियो, रोइरहेको थियो?
रोइरहेको थियो, दुध पनि खाइरहेको थियो, आँखा पनि हेरिरहेको थियो।
ए अँ
उसको बाबाले बोक्दाखेरि पनि अब एकदम हाँस्ने क्या, बाबा चेला पनि हेरिरहेको थियो।
ए बच्चा पनि हाँस्ने बाबालाई हेरेर।
उसले त्यत्रो उहाँ कहाँ कहाँ बोकेर ल्याउन्जेलसम्म केही भएको थिएन। अनि त्यो त्यस्तै भइहाल्यो।
ठिकै छ, दुःख नमानी बस्नु होला। दर्शक हामी सँगै रहनु होला। अब हामी गाउँलेहरूसँग पनि कुरा गर्छौँ र आर्थिक अवस्था पनि अत्यन्तै कमजोर छ बिरु सर भन्नुभएको छ। कल्पनालाई सुत्केरीबाट टङ्ग्याउनुपर्छ, अब अवस्था एकदम नाजुक छ भनेपछि गाउँलेहरूसँग पनि म कुराकानी गर्छु र सबैले सकेको सहयोग गरिदिनु होला कल्पना राईलाई है सुत्केरी उठाउनका लागि। र मैले भिडियोमा क्युआर नम्बर पनि छोडिदिएको छु, यो क्युआरमा तपाईँले चाहिँ एक एक रुपियाँ पनि कल्पना राईको सुत्केरीको अवस्था उठाउनका लागि, उहाँलाई चाहिँ टङ्ग्र्याउनका लागि सहयोग गरिदिनु होला। र म समाजका अध्यक्ष र यहाँका स्थानीयहरूसँग कुराकानी गर्छु र म कार्यक्रम समापन गर्छु अन्त्यमा। नमस्ते दाइ, शुभ नाम?
नमस्कार, मेरो भवानी गिरी।
भवानी सर, ठ्याक्कै यो घटना दुर्लभ घटना घट्यो तपाईँहरूको यो हात्तीसुँडेमा। बच्चाको पेटबाट सालनाल सबै अथवा आन्द्रा भुँडी सहित बच्चाको यो घरमा जन्म भयो, ओमन र कल्पना राईको होइन। यो पहिलो प्रकृतिको घटना, यो दुर्लभ घटना, यो पहिलो पटक मात्रै घट्यो कि मेची नगरपालिका 3 मा अरू बेला पनि घटेको थियो यस्तो?
अहिलेसम्म देख्दैन मैले त।
यो पहिलो भयो। तपाईँहरू ठ्याक्कै आइपुग्दाखेरि के के देख्नुभयो अवस्था बच्चाको
बच्चा त अब हेर्नै नसक्ने थियो,
यहाँनिर? पछि तत्कालै बच्चाले चाहिँ अपरेसन गरेर अथवा ठुलो हस्पिटल लगेर चाहिँ राम्रै डक्टरको हातमा परेकोमा बच्चालाई बचाउन सकिन्थ्यो होला।
सकिन्थ्यो,
भनेपछि आर्थिक अवस्था कमजोर भएको नाताले अथवा आर्थिक अवस्थै कमजोर भएको कारणले गर्दाखेरि बच्चालाई बचाउन सकिएन।
सकिएन।
म यहाँनिर चाहिँ मलाई चाहिँ अलिकति राम सर यता आउनु त, राम सर पनि हुन्छ यहाँ। मैले राम सरलाई चाहिँ पछाडि नै पो बोल्न लगाएँ स्पिकर दिएर। राम सर ठ्याक्कै फोन गर्नुभयो मलाई, तपाईँ आउँदाखेरि यहाँ अवस्थाहरू के के देख्नुभयो मलाई सुनाइदिनु न हाम्रो दर्शकहरूलाई।
हजुर म चाहिँ मैले फेरि थाहा पाएको यहाँ हाम्रो रचे माइजूले भनेर थाहा पाएको बेलुका होइन, म ठिकै ड्युटीबाट घरमा आइरहेको थिएँ, ठ्याक्कै माइजू पुग्नु भएको थियो मेरो घरमा। अनि माइजूले भन्दैछ यस्तो भयो भनेर भन्नुभयो। अनि म चाहिँ अब अलिक थोरै त्यो घरको कामले गर्दा आउनु छिटो आउनु पाइनँ। अनि बेलुका चाहिँ हाम्रो भवानी सरहरूले फोन गर्नुभएको थियो। अनि हामी आउँदाखेरि म चाहिँ भित्र हेर्नु सकिनँ, त्यस्तो त म हेर्नु सक्दिनँ, किनकि अनि हाम्रो त्यो अघि त्यो क्यामेरा खिच्ने भाइले रोहितले उसलाई भिडियो गर्नु पठाएर अनि भिडियो गएर अनि हजुरलाई मैले फोन गरेर अनि हजुर समक्ष चाहिँ केही अब सहयोग केही पाउँछु होइन, अब केही उद्धार हुन्छ त्यसबाट चाहिँ भनेर चाहिँ हजुरलाई मैले सम्पर्क गरेर अनि भिडियो तपाईँलाई मैले हालिदिएको सर।
तपाईँले भिडियो पनि पठाउनु भयो, हामीले प्रसारण पनि गऱ्यौँ र प्रसारण गर्नु पूर्व नै बच्चाको चाहिँ मृत्यु भइसकेको रहेछ होइन।
हजुर सर हजुर।
के गर्न सकिन्छ राम सर, अब सुत्केरीलाई उठाउनका लागि, टङ्ग्र्याउनका लागि हामीले के गर्न सकिन्छ होला? यो समाजले, हामी सबैले, लाखौँ नेपालीहरूले के गर्न सकिन्छ?
अब यस्तो के छ भने अब हामीले अहिले समाजबाट पनि हामीले अब जे जति अब सहयोग होइन हामीले अहिले उठाइरहेको छौँ, उठाएर के छ अब यसको लागि हामी अब सहयोग गर्नेछौँ समाजबाट पनि। अनि देश विदेशबाट पनि अब जो कोही दाजुभाइ दिदीबहिनीहरू आमाबाबु जसले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने सकेको सहयोग गरिदिनु होला, त्यही भन्छ सर।
के छ उहाँहरूको ब्याङ्क एकाउन्ट नम्बरहरू छ कि छैन ओमन र कल्पना राईको, बुझ्नु भएको छ?
उहाँको ब्याङ्कमा त छैन होला है, उहाँको छैन।
छैन है।
मैले चाहिँ हाम्रै अब समाजकै अब भाइको क्युआर राखिदिएको थिएँ। हजुर म मित्र गजमेर।
ए उहाँको शुभ नाम भनिदिनु न हामीलाई। मित्र गजमेर भाइको ब्याङ्क एकाउन्टको क्युआर नम्बर राखिदिँदाखेरि हुन्छ।
हजुर हजुर हुन्छ हुन्छ।
हुन्छ, thank you. ल ल बुवानी सर, थोरै केही छ अन्तिममा कुरा केही छ?
हजुर,
यो माइक्रोफोनै समाएर बोल्न लाग्छ सरलाई।
त्यो अब अन्तिममा भन्दा पनि अब आर्थिकै कुरा आयो होइन। अब आर्थिक भएको थियो भने यो घटनै हुँदैन थियो।
हो, बच्चाहरूको मृत्यु हुँदैन थियो।
अनि तपाईँको अब यहाँबाट भद्रपुर घुमाउनु, त्यहाँबाट अब पैसा नभएको कारणले हो नि त, नभए त्यतिखेरै अब डक्टरले त तपाईँलाई घोपालानु बनाएको थियो। घोपालो आएको थियो भने आज यो परिस्थिति नै आउँदैन थियो। उनीहरूसँग सबैभन्दा ठुलो कुरो आर्थिक भएन। नभइसकेपछि बेलुका ल्याएछन् यहाँ। यहाँ ल्याइसकेपछि मैले थाहा पाएको थिएँ। अब यहाँ यिनीहरूले पनि भनेनन् मेरो घरमा यस्तो घटना भएको छ, यस्तो भएको छ, यसरी बच्चा यस्तो छ अवस्था भनेर भनेनन्। नभनेपछि मैले बेलुका थाहा पाएपछि अनि गाउँको दाईहरू, हामी समुदायहरू, हामी सबै अनि आउँदाखेरि देखेर रातारात अनि त्यतिखेर अब पैसा एम्बुलेन्समा पठाइयो, पैसा यहाँ भाइहरूको हालेर अब अनि गरेर गऱ्यो, तर अब सकिएन।
लानुभयो, रेस्क्यु गर्नुभयो, एम्बुलेन्समा त पठाउनु भयो।
त्यही हो, अब आर्थिक बच्चालाई बचाउन सकिएन।
बच्चालाई बचाउन सकिएन। के गर्न सकिन्छ सुत्केरी टङ्ग्र्याउनका लागि? के कस्तो सहयोग गर्न सकिन्छ?
अब सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु। हामी समाजबाट
केही छ सहयोगको लागि? केही छ कुरो हाम्रो बनी सरको पनि,
छ, अब हामीले त गरिरहेछौँ,
तपाईँहरूले पनि
हिजोदेखि हामी अलिअलि उठाउँदैछौँ।
भनेपछि खानेकुराहरू, नुन तेल चामलहरू सबै यहाँको समाजले गर्दै हुनुहुन्छ।
त्यो त हामी गर्छौँ, हाम्रो त कर्तव्य यो समाजले गर्छ त्यो।
Thank you बनी सर। म सबैलाई एकैछिन बस्नै अनुरोध गरेँ। यता म्याडम पनि हुनुहुन्छ, मैले उहाँसँग पनि थोरै कुराकानी लिएँ।
हजुर
तपाईँ पनि यहाँ समाजकै सदस्य हुनुहुन्छ होला।
हजुर।
शुभ नाम फेरि भनिदिनु हाम्रो दर्शकहरूलाई।
मेरो शुभ नाम रची नेउपाने।
के गर्न सकिन्छ म्याडम सुत्केरीलाई टङ्ग्राउनका लागि? कल्पनाको अवस्था चाहिँ अत्यन्तै नाजुक देखिन्छ, पेट पनि दुखिरहेको छ, बिरु सर भनिराख्नु भएको छ, समाजलाई पनि सुनाइराख्नु भएको छ।
हजुर।
उहाँलाई के कस्तो सहयोग गर्न सकिन्छ हामीले समाजको नाताले?
समाजको नाताले त्यही हो, अलिअलि अब पैसाहरू, अब चामल, उनीहरूको अब चामल खाने पैसा पनि अब छैन होइन, चामल पनि छैन। यस्तै सागसब्जी अब सुत्केरीलाई अब हामीले समाजबाट त्यही हो दिने। अब देश विदेशबाट पनि यसो आर्थिक पैसाहरू हजुरहरू सबैले सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु।
Thank you यहाँलाई। पछाडि दाई हुनुहुन्छ, मैले दाईलाई त उभिएरै बोल्न लगाएँ, अलिकति अगाडि आइदिनुहोस् न तपाईँ। अलि अगाडि नै आउनु।
हजुर।
दाइ केही छ तपाईँको नि कुरो? कल्पना सुत्केरीको अवस्था अलि नाजुक देखिन्छ, कल्पना राईलाई बचाउनका लागि अथवा उहाँलाई सहयोग गर्नका लागि देश विदेशबाट यो भिडियो सामग्री पनि हेरिराख्नु भएको छ, केही छ अन्तिम कुरो यहाँको समाजको?
अब हजुर, यो हाम्रो गाउँ समाजबाट पनि उहाँलाई अलिकति सहयोगहरू मिल्छ होइन, सहयोगहरू गर्नेमै छौँ, हाम्रो कलेक्सनहरू पनि हुँदैछ है। र यो सबै भिडियो देश विदेशबाट हेरिरहनु भएको छ। अब हामीलाई ठुलो एउटा आशा पनि छ, यो भिडियो प्रसारण हुँदै गर्दाखेरि, हेर्दै गर्दाखेरि हजुरहरू सबैले सहयोग गरिदिनुहुन्छ नै भन्ने एउटा आशा लिएको छ होइन। अब सबैले सहयोग गरिदिनु होला। हामीले गर्ने कर्तव्य पनि हामी गाउँ समाजबाट सबै अग्रज गाउँका अध्यक्षहरू, सदस्यहरू सबैले भनिसकेका छौँ होइन। अब हाम्रो गाउँमा भएको कुराहरू हामी गर्छौँ, त्यसलाई जसरी हामी गर्छौँ, गरेको पनि छौँ होइन। भन्दै अब सहयोगकै अपेक्षा गरेको छौँ। आर्थिक सङ्कटले सहयोग नै ठुलो कुरो हो भन्ने कुरो चाहिँ अहिले मैले भन्न चाहेको छु। सबैले गरिदिनु होला। धन्यवाद।
Thank you sir.
हजुर सर।
कोही हुनुहुन्छ म पनि बोल्थेँ भन्ने कुरो? डम्बर दाइ, के गर्न सकिन्छ कल्पनाको परिवारलाई, यो सुत्केरीलाई कसरी टङ्ग्र्याउन सकिएला?
होइन, अब हाम्रो युवा भाइहरू लागिराख्नु भएको छ यसको लागि। युवा भाइहरूले सबैजना सल्लाह गरेर हामी सहयोग गर्छौँ भनेर हाम्रो समाज शुद्ध लागेको छ।
तपाईँहरू सबै सम्पूर्ण सुत्केरी उठाउनका लागि के के गर्न सकिन्छ डम्बर दाइ?
हजुर। अब हामीले के गर्न सकिन्छ, अलिअलि आर्थिक दिनु पर्यो, चामलहरू सब्जीहरू अब सबैले सहयोग गर्ने योजना राखेको छौँ।
गाउँलेहरूले।
हजुर।
Thank you डम्बर दाईलाई पनि। कोही हुनुहुन्छ नजिकै दाइ? दाइ यता आउनुहोस् त। हो, अरू कोही हुनुहुन्छ? सकियो। दर्शक पनि हामी सँगै रहनुहोला। आज हामीले तपाईँलाई मेची नगरपालिका वार्ड नम्बर 3 मा बिरुलेमुको अनलाइन मिडिया टिभी नेपालको होल युनिट तपाईँलाई लगेर गएका थियौँ, जहाँ कि यो घरमा चाहिँ अमन राई र कल्पना राईबाट गएको चाहिँ चैत 12 गति शनिबार बिहान जन्मिएको एकजना छोरा थियो। छोराको पेटबाट आन्द्राभुँडी सबै निस्किएको अवस्था थियो र यो एउटा दुर्लभ प्रकृतिको जन्म भएको थियो यो घरमा छोराको। छोरालाई बचाउने क्रममा उहाँहरूले धरानको घोपा क्याम्प हस्पिटल लैजाँदै गर्दा मोरङको पथरी जङ्गलमा छोराको मृत्यु हुँदो रहेछ। र कल्पना पनि हामीसँग चाहिँ उहाँको सबै कुरा सेयर गर्नुभएको छ। कल्पनाले सुत्केरीको अवस्था अत्यन्तै दयनीय छ। देश विदेशबाट सहयोग गर्न चाहनुहुन्छ भने हामीले गजमेर दाईको एकाउन्ट नम्बरको चाहिँ क्युआर हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। सबैले सकेको सहयोग गरिदिनु होला। र कल्पना सुत्केरी अवस्था के छिन्, घरमा खानेकुरा केही छैन बिरु सर भन्नुहुन्छ। गाउँलेहरू समाजहरू र कल्पनाको परिवार सबैले सकेको सहयोग गरिदिनु होला। कसैले नुन सहयोग गरिदिनु होला, कसैले तेल सहयोग गरिदिनु होला, कसैले एकै रुपियाँ भए पनि पैसा सहयोग गरिदिनु होला गच्छे अनुसार, र सबैले माया गरिदिनु होला। र लाखौँ दर्शकले यो भिडियो हेरेर साथ दिनुभयो। बिरु लिम्बूको हिट टिभी नेपाल अनलाइन टिभीको चाहिँ लाखौँ सब्सक्राइबर साथीहरूलाई, लाखौँ फलोवर्स साथीहरूलाई, युट्युबमा 4,00,600 भन्दा धेरै साथीहरूलाई र फेसबुक पेजमा हिट टिभी नेपालमा 1,11,000 भन्दा धेरै बिरु लिम्बूको फ्यान फलोवरलाई अनुरोध गर्दै सकेको सहयोग कल्पना राई बचाउनको लागि, सुत्केरीलाई बचाउनको लागि सकेको सहयोग गरिदिनुहोस् भन्दै बिरु लिम्बू मेची नगरपालिका वडा नम्बर 3 दोकान डाँडादेखि केही मासतिर हात्ती सुँडेबाट ओमन राई र कल्पना राईको यो घर आँगनबाट बिदा हुन चाहन्छु। नमस्ते सर, thank you. ल भनी सर, ल कल्पना स्ट्रङ भएर बस्नु ल, हुन्छ है, जाति भइन्छ।